Good morning, dear students. How are you? Hope you all are fine and fit. Today, welcome to class 3. Today we are going to learn about help your neighbor, social study. Help your neighbor, lesson number 3, and help your neighbor भनेको आफ्नो छिमेकीको मद्दत गर्नु, आफ्नो छिमेकीहरूको मद्दत गर्ने। अब यहाँ एउटा स्टोरी छ, यो स्टोरी म पढ्न गइरहेको छु पहिला। त्यही स्टोरी, सेम स्टोरी तिमीहरूलाई यो बोर्डमा पनि देखिन्छ। म सँगसँगै तिमीहरू पनि पढ्दै गर्ने हो अनि बुझ्दै गर्ने हो। So let's start. Help your neighbor, आफ्नो छिमेकीको मद्दत गर। And here my name is Dipu. यो केटोले भनिरहेछ मेरो नाम दिपु हो। I live in Rajbiraj. I live in Rajbiraj. One day my friend and I were playing football on the playground. एक दिन के भयो, म र मेरो साथीहरू खेलिरहेको थियौँ प्लेग्राउन्डमा, फुटबल खेलिरहेको थियौँ। We saw some people running toward the Bhola uncle's house. हामीले के हेऱ्यौँ कि केही मानिसहरू भोला अङ्कलका घरमा कुदिरहेको छ, घरतिर एकदम दौडिरहेको छ। के भयो भोला अङ्कलको घरमा? सबजना कुदी कुदी भोला अङ्कलको घरतिर गइरहेको छ। Then we heard the people screaming for the help. हामी पनि सुन्यौँ, हर्ड भनेको सुन्यौँ, मान्छेहरूको चिच्याउने आवाज सुन्यौँ, सब कराइरहेको छ बचाओ बचाओ गरेर, हेल्प हेल्प गरेर। We also ran toward the house. हामी पनि घरतिर कुद्यौँ, घरतिर हामी पनि कुदेर पुग्यौँ। We saw Bhola uncle's house on fire. हामीले के हेऱ्यौँ, भोलाको घर त आगो एकदम दमदमाइरहेको छ, धम्किरहेको छ, आगो पक्रिहाल्यो। भोलाको अङ्कलको घरमा आगो लाग्यो। वाह! Thankfully, Bhola uncle and his family were safe. भगवानको शुक्र छ कि भोलाको परिवारमा, भोला र भोलाको परिवारहरूलाई केही पनि भएन, उनीहरू बाहिरै थिए, सबजना बाहिरै थियो, घर मात्रै बलिरहेको थियो, उनीहरूलाई आघात पुगेन। So the villagers had gathered and were trying to put out the fire. गाउँलेहरू पुरा जम्मा भयो अनि आगो निभाउनु पुरा कोसिस गरिरहेको थिए। सब गाउँलेहरू आगो निभाउनुको लागि एकदम तर्खरमा पुरा एकदम कोसिस गरिरहेको थियो, धमाधम लागिरहेको थियो काममा। They saw some empty bucket. We saw some, हामीले के हेऱ्यौँ, we saw some empty bucket on the field. We hurriedly pick up the bucket and run toward the river to fill them. We gave the bucket of water to our elders. Some people were also running with sand to put out the fire. And finally, the villagers were successful. त के भयो, हामीले के हेऱ्यौँ कि अरे फिल्डमा खाली बकेटहरू, बाल्टीहरू छ, त हामीले त्यो बाल्टी झिक्यौँ। एउटा फिल्डमा मैदानमा बाल्टीहरू देखेर तिनीहरू बाल्टी उठाएर हामी कुद्यौँ। कहाँ कुद्यौँ? पानी लिनु कुद्यौँ। बाल्टीमा पानी भरेर ल्यायौँ। कहाँबाट? नदीबाट पानी भरेर ल्यायौँ। ल्याएर हामीले आफूभन्दा ठुलो मानिसहरूलाई धमाधम थमाउँदै गऱ्यौँ, पानी बढाउँदै गऱ्यौँ, बकेट भरिभरि पानी ल्याएर पानी दिँदै गऱ्यौँ। अब तिनीहरूले धमाधम पानी हालिरहेछ, पानी हालेर बुझाइदियो। Finally the villager were success. अरू कोही कोही मानिसहरू, some people were running with sand to put out the fire. अनि आगो बलिरहेको बेलामा हामी जति त्यसको माथि बलुवा पनि हालिदियो भने, स्यान्ड भनेको के हो? बलुवा। बलुवा पनि त्यो आगोमा हालिदियो भने आगो निप्छ, पानी पनि हालिदियो भने आगो निप्छ।
मानिसहरूले पानी बलुवा हालेर जस्तो तसो गरेर त्यो आगो निभाउने कामयाब भए। तिनीहरूले फाइनली they successful, सफल भए तिनीहरू आगो निभाउने। Then the villagers swept the whole area to make it clean. Then the villager swept the whole area to make them clean. भनेको त्यसपछि गाउँलेहरू सबै ठाउँ, त्यसको जति एरिया थियो, जति जग्गा थियो, सबै सफा गर्यो। We helped them to collect the ashes and throw them in a proper place. हामीले के गर्यौँ, के मद्दत गर्यौँ, जति पनि एसेसहरू थियो, एसेस भनेको के हो, खरानीहरू, जति पनि टढेका खरानीहरू, राखहरू जुन थियो, यो राखहरूलाई हामीले इकट्ठा गरेर हामी कुनै राम्रो ठाउँमा, सुरक्षित ठाउँमा राखिदियौँ, प्रपर प्लेसमा, यताउता नफ्याँकेर एक जग्गामा एक ठाउँमा राख्यौँ। My mother made some tea for Bhola uncles and his family. मेरो आमाले के गर्यो, भोला अङ्कल र उहाँको परिवारहरूका सदस्यहरूको लागि चिया बनायो। तिनीहरू बडे परेशान थियो, तिनीहरू बडे दुखी थियो। I served it them. म चिया सबलाई बनाएँ त देखेर they were very scared and worried. तिनीहरू बहुत हताश भइहालेको थिए, घबराइहालेको थिए, डराइरहेको थिए र तिनीहरू बहुत चिन्तित थिए। All the villagers promised to help them rebuild their houses. सबै गाउँलेहरूले बाचा गरे, प्रमिस गरे, भने भाइ नघबराऊ, केही भएन, जति पनि नोक्सान भयो, जे पनि भयो, तिमीहरूको घर डढेर त्यसको चिन्ता नगर, हामी सबैजनाले तपाईँको घर फेरि बनाइदिने, रिबिल्ड गरिदिने, बनाइदिने बाचा गरे। नोक्सान भयो त के भयो, हामी छँदैछौँ। त्यो गाउँलेहरू जुन थियो, नेबर्सहरू जुन थियो, भेरी हेल्पफुल थियो, बहुत मद्दतगार नेबरहरू थियो, हरेक चिजमा मद्दत गर्ने नेबर थिए। त तिनीहरूले के गरे, after few month their new house was built. केही महिनापछि कसको घरमा आगो लागेको थियो, कुन काका, भोला अङ्कल। भोला अङ्कल जुनको घर जुन डढेको थियो त्यसलाई फेरि बनाइदियो। Everybody from the village helped them to make it happen. यो हुनुको लागि, यो सम्भव हुनुको लागि सबै गाउँलेहरू जति थिए तिनीहरूले मद्दत गरे। सबैको मद्दत, सबैको हेल्पले गर्दा भोला अङ्कलको घर फेरि खडा भयो। Today Bhola uncle and his family are happy, are very happy. आज भोला अङ्कल र उसको सपरिवारहरू फेरि बहुत खुसी थिए। चल, तिनीहरूको प्रब्लम सबै सल्भ गरिदियो। कसले गरिदियो? गाउँलेहरू मिलेर गरिदिए। The villager have shown a good example of a helpful neighborhood. गाउँलेहरूले एउटा बहुत राम्रो उदाहरण प्रस्तुत गरे। के गरे? उदाहरण प्रस्तुत गरे कि असल छिमेकी हुने उदाहरण प्रस्तुत गरे। सब गाउँलेहरू सब मिलेर भोला अङ्कलको घर फेरि खडा गरिदिए। सो यस्तो हुन्छ नेबरहरू, यस्तो हुन्छ छिमेकीहरू। So when you live in a community, you should always be ready to help others. When you live in a community, you should always be ready to help others. जब तिमी एउटा समाजमा बसिरहेको छौ, कम्युनिटीमा बसिरहेको छौ भने तिमीले सधैँ तयार रहनुपर्छ अरू छिमेकीहरूको मद्दत गर्नको लागि। Okay, so What you will do be also helpful in the time of emergencies. What way you will also be helped in the time of emergency. आपतकालीनमा जब आपतकालीन हुन्छ, जब तिमीलाई पर्छ, परेको बेलामा तिमीलाई पनि मद्दत पाउँछ। यदि आज हामी कसैलाई मद्दत गरेको छौँ, हुनसक्छ तिमीहरूको घरमा पनि केही आगो लागिहालोस् या तिमीहरूलाई पनि कुनै परेशानी या तिमीहरूलाई पनि कुनै यो भइहाल्यो, समस्या आइपर्यो भने त्यति बेला कसले मद्दत गरिदिन्छ? यही छिमेकीहरू हो जो कि तिमीहरूलाई मद्दत गरिदिने। हामीले एक आपसमा मद्दत राख्नुपर्छ, मद्दत गर्नुपर्छ। उसको परेको बेलामा, उसको पिर मार्का परेको बेलामा, उसलाई दुःख परेको बेलामा हामीले मुख मोड्नु हुँदैन। ए उनीहरूलाई केही भएछ, उनीहरूको मतलब हो, मलाई केही मतलब छैन, यस्तो भावना राख्नु हुँदैन। उनीहरूलाई दुःख परेछ, उनीहरूलाई केही तकलिफ छ भने हाम्रो फर्ज छ, हाम्रो कर्तव्य छ कि हामी पनि उसको बराबर हिस्सा गरौँ, बराबर उसको दुःखमा साथ दिउँ। तब हामीलाई पनि कुनै बेलामा दुःख पर्यो भने उनीहरूले पनि हाम्रो मद्दत गरिदिन्छ। So this is the way, give help and take help. Help in our neighbor, help in our neighbor. हामीले हाम्रो छिमेकीहरूलाई मद्दत गर्नुपर्छ। Okay students, here is some task for you. केही होमवर्क छ, गर्नुपर्ने हो, सिक्नुपर्ने हो, लर्न गर्नुपर्ने हो। पहिला ग्लोसरी, वर्ड मिनिङ। ग्लोसरी भनेको शब्दार्थ। एसेस भनेको पाउडरी सब्सटेन्स, एसेस भनेको powdery substance after burning something. केही चिज जलिसकेपछि त्यसको खरानी, धुलो, राखलाई हामी एस भन्छौँ। एम्प्टी, कन्टेनिङ नथिङ। एम्प्टी भनेको खाली, रित्तै। एम्प्टी भनेको खाली, रित्तै। रिबिल्ड भनेको बिल्ड समथिङ अगेन, फेरि बनाउनु, रिबिल्ड। केही चिज बनाएको चिज भत्कियो या जल्यो या नाश भयो, बर्बाद भयो भने हामी त्यसलाई फेरि बनाउनुलाई भन्छ रिबिल्ड। स्केयर भनेको फ्राइटेन, स्केयर भनेको फ्राइटेन, डराउनु, घबराउनु, frighten, fear, scare. And screaming, loud cry, चिच्याउनु, जोडले चिच्याउनु। स्विफ्ट, स्विफ्ट भनेको बढाल्नु। क्लिन बाई ब्रसिङ, ब्रस गरेर, स्विफ्ट गरेर, झाडु गरेर त्यसलाई स्विफ्ट गर्नु, सफा गर्नु, डस्टहरू, धुलोहरू सफा गर्नु, स्विफ्ट। वरिड, चिन्ता गर्नु, feel worried, feel trouble. Worried भनेको चिन्तित हुनु। Now this is the word meaning you have to learn at home nicely. Understand? Another one, draw a smiley face for the right and grumpy face for wrong. Smiley face भनेको हाँसुलो अनुहार, अनि ग्रुम्पी फेस भनेको रिसले या फेरि नाखुस हुनु, त्यसको फेस बनाउनु। जस्तो अब कुन चाहिँ राइट छ, त्यसमा राइट छ भने स्माइली फेस आउँछ। We should keep our neighborhood clean. यसको मतलब यसमा के हुन्छ? स्माइली अर ग्रुमी। यसमा हामी भनेछ हामीले आफ्नो छर छिमेकलाई सफा राख्नुपर्छ हो। We should keep our neighborhood clean, right, clean. Then We should always fight with our neighbor. यसको मतलब छिमेकीहरूसँग सधैँ झगडा गरिबस्ने, मारपिट गरिबस्ने। राइट कि wrong? Wrong. Wrong. Then you have to draw this face on the all circle. जति गोलो गोलोमा छ त्यसमा यो फेस र यो फेस हेरिरहेको छ, यसको अन्तर। यो हाँसिरहेको छ, यो अलिक रिसाइरहेको छ। We should not help our neighborhood in the time of need. We should not help our neighborhood in the time of need. So मतलब खाँचो परेको बेलामा हामीले आफ्नो छिमेकीहरूको मद्दत गर्नु हुँदैन। छिमेकीहरूलाई यदि यो आवश्यकता परिरहेको छ जब हामीले उसको मद्दत गर्नु हुँदैन। हो कि होइन? त्यो सोचेर तिमीहरूले आफ्नो फेस बनाउनु, या यो राख्नुपर्छ कि यो राख्नुपर्छ, तिमीहरूलाई गर्नु पर्यो। And we should call the ambulance if someone gets sick in your neighborhood. So मतलब यदि छिमेकीमा तिमीहरूको छर छिमेकमा कोही बिमार छ भने हामीलाई एम्बुलेन्समा फोन गर्नुपर्छ, एम्बुलेन्स बोलाउनुपर्छ। We should call the ambulance if somebody get sick in your neighborhood. हो, एम्बुलेन्स बोलाउनु पर्छ। यदि पडोसको मान्छे, छिमेकको मान्छे बिमार छ, उसको घरमा कोही पनि छैन, त्यसको लागि एकदम अशक्त बिमार परिसकेको, सशक्त बिमार परिसकेको, उसलाई हेल्प गर्नुपर्छ एम्बुलेन्स बोलाएर। त्यो हो कि होइन? ल एम्बुलेन्स बोलाएर, फोन गरेर एम्बुलेन्स बोलाएर त्यसलाई पठाइदिनु पर्छ, होइन? हो र हो भने smiley face. So my dear students, here is some more task for you for class 3 students. Question number 2, how can we help our neighbor in the following condition? यहाँ A to E सम्म अवस्था दिएछ। यो अवस्थामा, यस्ता अवस्थामा हामीले आफ्नो छिमेकीहरूको मद्दत कसरी गर्ने? जस्तो अब यहाँ भन्छ if someone get sick, यदि कोही बिमार छ भने के गर्ने हो? कुन प्रकारले, कुन अवस्थामा, कन्डिसनमा तिमीहरूले यो कन्डिसनमा कसरी मद्दत गर्ने? यदि कोही बिमार छ भने के गर्ने? You have to call the doctor, you have to call the ambulance, हैन? So if someone gets sick in our neighborhood, we must call the ambulance or the doctor. Fire break out in the neighborhood. छरछिमेकमा आगो लाग्यो, आगो लाग्यो भने के गर्ने? In such condition, यस्ता अवस्थामा हामी के गर्ने हो भने यस्ता अवस्थामा हामीलाई फायर ब्रिगेड, दमकललाई फोन गर्नुपर्छ, बोलाउनुपर्छ, अथवा हामीसँग हुने जति पनि पानी सानी बाल्टी साल्टी लिएर हामी आगो बुझाउने, आगो निभाउने तर्फ लाग्नुपर्छ र गाउँलेहरूको मद्दत गर्नुपर्छ। If a thief steal money and valuables in your neighborhood, गाउँमा, गाउँको छरछिमेकमा चोरले तिमीहरूलाई चोरी गरिरहेको, चोर बहुमूल्य सामान लिएर फरार भइरहेको छ, पैसा लिएर फरार छ, तिमीहरूलाई थाहा भयो कि यो चोर हो, यसले चोरी गरेर भागिरहेको छ भने सोझो कुरो, कसरी हेल्प गर्ने?
चोर समात्नका लागि हेल्प गर्ने, चोरलाई समात्नका लागि दौडादौडी गर्ने, मान्छे बोलाउने, पुलिसलाई बोलाउने, फोन गर्ने, यही त हो तरिका। अरू के गर्न सक्छ र? Okay, if you see someone is stealing money or valuable things in your neighborhood, you must call the police and you must help the person, those who get lost his money. Understand? Another function and ceremony takes place in the village. कुनै उत्सव भइरहेको छ, कुनै कार्यक्रम भइरहेको छ तिमीहरूको गाउँमा, त तिमीहरूको मद्दत के हो? How you help? यदि कोही फंक्सन भइरहेको छ, उत्सव भइरहेको छ भने हामीलाई सहयोग हुनु पर्यो, हेल्प गर्नु पर्यो। कार्यकर्ताहरूसँग मिलेर के काम गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ, कसरी त्यो फंक्सनलाई सक्सेस गर्ने सहयोग गर्नुपर्छ उनीहरूको, हैन? We must help the person, those who attending the ceremony. And celebrating festivals in the neighborhood. गाउँमा कुनै पूजा उत्सव भइरहेको छ त त्यसमा पनि तिमीहरूलाई त्यही मद्दत गर्नुपर्छ। If celebrating festivals in your neighborhood, then you must involve in such activities and help them as much as you can. Understand? Just you have to write another one. Read the lesson and answer. पाठ जुन पढेको हो, जो सम्झेको हो, जो तिमीहरूको बोर्डमा दिएको थियो, त्यो पाठलाई हेर्दै गर्ने, लर्न गर्ने, अनि त्यसपछि उत्तर खोजेर लेख्ने। जस्तो पहिला प्रश्न छ, first question is, what happened to Bhola's uncle house? Bhola अङ्कलको घरमा के भयो थियो? भोला अङ्कलको घरमा के भयो? त्यो एन्सर लेख्ने। Another question, B number, what promise did the villagers make to Bhola's house? गाउँलेहरूले के बाचा गरेको थियो, के प्रमिस गरेको थियो भोलालाई, भोला अङ्कललाई? याद त होला तिमीहरूलाई। त्यो पढाइ अनुसार तिमीहरूले रिपिट गरेर हेर्ने, अब मैले के एन्सर भनेको थियो त्यही एन्सर तिमीहरूलाई याद गरेर लेख्नुपर्ने। You understand? Okay. Next question. Why did Bhola's uncle and his family become happy? Bhola uncle र उसको परिवारका मानिसहरू किन खुसी भयो फेरि? Why they become happy again? फेरि तिनीहरू खुसी किन भयो भने थाहा छ, they rebuilt their houses, फेरि नयाँ घर बनाइदियो। गाउँलेहरूले सबै मिलेर तिनीहरूलाई फेरि मद्दत गरेर उसको नयाँ घर तयार गरिदियो। त नयाँ घर पाएपछि त तिमीहरू त झन् खुसी हुन्छै हुन्छ, होइन? पुरानो घरमा कति बस्ने, नयाँ घर नयाँ तरिका से नयाँ एकदम, होइन? अब यो तिमीहरूलाई लेख्नुपर्ने हो, गर्नुपर्ने हो। And your homework, all the homework you have to do in your copy and learn. That's all for today. Till then, goodbye.